नेट अलिक कमजोर भएको जस्तो देखेँ मैले यहाँ पनि सिग्नल हेर्दा, होइन? आज अलिक छुट्टै किसिमको टेस्ट आइरहेछ त।
तपाईँले सबैलाई जोडिरहँदा सदीपजी र जीवनजीलाई पनि जोड्नु होला है तपाईँको बेलुकाको प्रोग्राममा। सदीप भाइ पनि एकदम मिठो बहस गर्ने, हाम्रो जीवनजी त
ल, जीवन ब्रोलाई
केही पाकेकै छैन।
जीवनजीलाई पनि मैले फलो गर्छु।
अनि सदीप भाइलाई, उहाँ एकदम यङ हुनुहुन्छ हाम्रो। उहाँ अभिजी हिजो बोल्नु भएको थियो नि हजुरकोमा, उतैबाट हुनुहुन्छ।
ए ओके। मलाई विशेष गरी अहिले बोल्ने भन्दा पनि तपाईँहरूको सुनेर मजा आइरहेछ। म पहिलो भेटमै राजाजीसँग जुन किसिमको एउटा हामीले सुन्ने र सुनाउने कुरा अगाडि बढाएको थियौँ, त्यहीँबाट म एकदम इम्प्रेसिभ टाइपको भएको छु है। उहाँ हुनुहुन्छ भने म पनि जान पाए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। विशेष गरी यति धेरै नलेजेबल, यति धेरै कुराहरू छैनन्, तर एउटै चिज चाहिँ छ कि मनमा एउटा पोजिटिभ भाइब क्रिएट गर्नलाई मोटिभेसनको तरिकाले मान्छेलाई सम्झाइ बुझाइकन आफ्नोतिर ल्याएर त्यो चाहिँ मेरो पर्सनल बेनिफिट भन्दा पनि देशको हितमा हुनुपर्छ, समुदायको हितमा हुनुपर्छ भन्ने किसिमको माइन्डसेट राख्छु मैले, होइन? तसर्थ म अहिलेसम्म कुनै पार्टीको सदस्य पनि छुइनँ। म कुनै कुनै दिन जीवनमा स्कुलमा हुँदाखेरि विवादलाई त्यता ढल्किएको थिएँ, जति बेला हामी पढ्थ्यौँ, कलेज हुन्थ्यो। त्यहाँपछि विदेश हिँडेपछि बार भिसा आयो। आउँदा आउँदा र चाहिँ मेरो र मेरो परिवार अथवा मेरो आसपासमा हुनेलाई मात्रै बेनिफिट भयो भन्ने कुरा अहिले आएर चाहिँ निष्कर्ष निस्कियो जेनजी आन्दोलनपछि। सो मैले गरिरहेको चिजहरू पनि नितान्त मेरो लागि मात्रै रहेछ, नितान्त मेरो परिवारको लागि रहेछ। र मैले दिएका समय, मसँग भएका समय चाहिँ मैले नितान्त मेरै लागि मात्रै गर्दैछु भने सायद यो बाटोबाट एक स्टेप माथि हेर्दाखेरि चाहिँ अब समाजको लागि पनि र म जन्मिएको ठाउँको लागि पनि र म जहाँनिर मेरो सालनाल छ, जहाँनिर मेरो यी अहिले तपाईँहरूसँग को कहाँ हुनुहुन्छ, कोही जर्मनी, हङकङ, जर्मन, युरोप अथवा एसिया अथवा नेपाल, जहाँ हुँदा पनि यही कनेक्सन चाहिँ प्यारो लागेर आएको हो नि त। कहिलेकाहीँ 3 घन्टा बस्दाखेरि उता अर्को काम गऱ्यो भने मैले एउटा मार्केटिङको विशेष काम गर्छु, तपाईँहरूलाई नसुनाइरहँ, उज्जवल दाइ के गर्छ होला भने। म योभन्दा अगाडि त्यो रेस्टुरेन्ट व्यवसाय थिएँ। रेस्टुरेन्ट कोभिड पछाडि एकदमै थिलथिल भयो। अनि अहिले चाहिँ म क्रेडिट कार्ड प्रोसेसिङ गर्ने कम्पनीसँग मिलेर 1099मा काम गर्छु। त्यही भएर म कुदिरहेको हुन्छु, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ कुदिरहेको हुन्छु। अनि मलाई चाहिँ अहिले मेरो भएको केही समय, मसँग भएको केही पैसा, सबै चिज बोकेर नेपाल आउन मन छ। तर कस्तो अवस्थामा आउने भन्दा मैले छोडेको भन्दा आउने, किनभने त जीवन चलेछ। अनि तपाईँहरूको यो लाइभमा तपाईँहरूसँग कुरा सुन्दाखेरि चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ के हुन्छ भने अब कहिले ठिक हुन्छ त देश, अब के गर्दा चाहिँ ठिक हुन्छ त देश, र हाम्रो के त्यस्तो इँटा थपाइ हुन्छ कि हामी जस्तो भुइँ मान्छेहरू, हामी जस्तो नर्मल पिपुलहरूले चाहिँ के यस्तो योगदान दियौँ भने चाहिँ त्यहाँ इँटा थप्न सकिन्छ। यसको लागि म सामाजिक सञ्जालमा आएको, यसको लागि यो लाइभमा अथवा आफ्ना कुरा राखेर अरूको कुरा ग्रहण गर्ने यस्तो खालको माइन्डसेट हो साथीहरू है। म तपाईँहरूसँग धेरै डिबेट गर्न सक्दिनँ, अलि रिसा पनि छु। धेरै डिबेट गर्ने, धेरै त्यो हेर्छु म लाइभमा कसले कसलाई पक्रेर लाइभ गरिरहेछ, तर म स्वतन्त्र भन्न रुचाउँछु। स्वतन्त्र, त्यहाँ चाहिँ सबै किसिमको मान्छेहरू को जमात बनोस्, ताकि आफ्ना आफ्ना विचार सुनेर मैले पनि केही सिक्न सकौँ, मैले पनि मभन्दा मलाई सुन्न आउनेहरूलाई केही भन्न सकौँ। जस्तो राजीको कहिलेकाहीँ कुराहरू सापट लिन्छु, कहिलेकाहीँ मलाई अल्पजीको कुराहरू सापट लिन्छु। I love that. अनि म पहिले पहिले म एकै ठाउँमा बस्थ्यौँ हामी, वल्लो घर पल्लो घर। ऊ कोलोराडो गयो अनि फेरि पनि डायमन्डसँग त्यति बेला हामी यसरी डिपली गफ गरेको रहेनछौँ। अहिले कुरा गर्दै जाँदाखेरि उसको विचार पनि एकदम नजिक हुँदा मैले चिनिनँ कि क्या हो यो मान्छेलाई यार, दाजु दाजु भन्दै बिचरा लोटपोटिरहेको थियो। ओहो, अलिक पर गएर उसका विचार सुन्दा अहिले म उसँग पनि प्रभावित हुन्छु। त्यहाँ वीरेश भाइ छ, अरू छौँ है तसर्थ अब आज जुन परिवेशमा हामी आइरहेको छौँ, तपाईँहरू हामीभन्दा केही कुरा जान्नुहुन्छ, केही कुरा थाहा छ भने चाहिँ यस्तो सेयरिङ गर्नुहोस्, त्यसले चाहिँ देशलाई पोजिटिभ भाइब ल्याओस्, जसले चाहिँ सभ्य डिबेट गर्ने मान्छेहरूको भिड बनोस्। यो चाहिँ मेरो इन्टेन्सन हो, यो चाहिँ मेरो चाहना हो। Thank you for time. Go ahead, I am done with this time. Thank you.
ल ठिक छ दाजु, धन्यवाद है। यहाँ को राजाजी बोल्नुहुन्छ होला, बोल्नु बोल्नु राजाजी खोल्नुहोस् ल।
भाइलाई बोल्न दियो।
सदीपजी ल धेरै पछि आउनु भएको छ यार भाइ राजा, के छ यार खबर ल?
नमस्ते नमस्ते, हाम्रो डायमन्ड सर, अल्पयात्री गणेश दाई, गुरुङ सिस्टर हुनुहुन्छ, it's me हुनुहुन्छ, उज्जवल सर, हाम्रो राज सरलाई छुटाउने भएन, जीवन पाण्डे सर तल सुनेर बस्नुभएको सबैजनालाई नमस्ते। म त आजकल धेरै तपाईँहरूको कुरा सुनिरहेको हुन्छु साइडबाट। अब राज सरले त पहिल्यैदेखि बोलिराख्नु भएको हुन्छ होइन, उहाँहरूले सबै तिथि यो मिति सबै कुरा हेरेर टक्क बोल्नुहुन्छ। अब ठिकै छ, अब यो देशको परिवेश अहिले यहाँ उज्जवल सरले भन्नुभयो, सबै मान्छेको कुरा सुनेर चाहिँ त्यहाँबाट के सिक्न सक्छु भन्नुहुन्छ। त्यो कुरा चाहिँ हामीले पनि अब उहाँ जस्तो आदरणीय व्यक्तिले भनेको कुराहरू चाहिँ अरूबाट धेरै कुरा सुनेर चाहिँ सिक्न सकिँदो रहेछ, बोलेर मात्रै नि काम हुँदो रहेछ भन्ने कुरा चाहिँ जान्नुपर्छ होइन। त्यसको लागि अब देशमा अहिले परिस्थिति अब यो राजनीति देखिराख्नु भएको छ सबैजनाले, दिन प्रतिदिन नयाँ नयाँ कुराहरू आउँछ। अघि राज सरले एउटा यस्तो कुराहरू आएको छ भनेर त्यो रातो चन्द्र सूर्यको कुराहरू भनिदिनु भएको थियो, कता कता मैले सुनेको थिएँ, अलि धेरै थोरै थोरै तपाईँबाट नि बुझ्न पाएँ, खुसी लागिरहेको छ होइन। अब यस्तै छ, आफ्नो गाउँठाउँमा कस्तो सांसदहरू उठ्दै हुनुहुन्छ, कस्तो नेताहरूलाई उठाउँदैछ भन्ने कुरा पनि लिनुपर्छ, ताकि त हामी सामाजिक सञ्जालमा धेरै कराइराख्ने, सबै कुरा गर्ने अनि आफ्नै गाउँठाउँमा चाहिँ अलि अलिक देशको विकास गर्न सक्ने, गाउँठाउँको बारेमा बोल्न नसक्ने मान्छेहरू उठेर जानुभयो भने नि त्यो चाहिँ राम्रो हुँदैन। त्यही भएर अब हाम्रो चाहिँ, म चाहिँ बर्दिया जिल्लादेखि हो, बर्दिया जिल्लादेखि लामो समय एउटै क्षेत्रबाट एउटै मान्छेले जितिराख्नु भएको छ तीन पटक। यसपालि चाहिँ नयाँ नेतृत्व, नयाँ रासपालाई माया गर्ने साथीहरूले चाहिँ अब त्यहाँ नयाँ मान्छेहरू उठाउनु भएको छ। उठाउँदा पनि व्यावसायिक रूपमा अलिकति सक्षम पढे लेखेको मान्छे उठाइरहँदाखेरि चाहिँ अब यस्तै सबै ठाउँमा जो सक्षम मान्छेहरू उठ्नुभयो भने चाहिँ भन्न खोजेको राजनीतिलाई पेसा नबनाई सेवाको भावना र देश विकास गर्नुपर्छ भन्ने हेतुका साथ आउने व्यक्तिहरूले चाहिँ देशलाई अलिकति अगाडि लान सक्नुहुन्छ कि भन्ने कुरा हो। अब धेरै दिनपछि तपाईँहरूको कुरा सुन्न पाएँ, खुसी लागिरहेछ, सुनिरहेको छु। के छ हजुरहरूको कुरा सुनाउनुहोस्। अब अरू त के छ र, आज खासै त्यस्तो विषयवस्तु रहन्छ। अब राज सरले कुरा उठाइदिनु भएको छ अघि, त्यही कुरा अलिकति सिक्न
के अरे ल कुलमानकै बहिर्गमन के लागेको छ तिमीलाई? अब यहीँबाट सुरु गरौँ न, अहिले सुरुमा यहीँबाट सुरु भएको थियो कि।
ए त्यस्तो त खासै त्यस्तो अब यस्तो हो, अब सबैले आफ्नो विचार धारणा गर्नुपर्छ। उहाँहरू सुरुमै मिल्दाखेरि चाहिँ त्यति राम्रो त्यो देखिएको थिएन होइन। अब मिल्नुभयो त्यसपछि ठिकै छ, उहाँ नयाँ नयाँ मिल्नुपर्छ भन्ने धारणाले सबैजनाले सपोर्ट गर्नुभयो। दोस्रो कुरा चाहिँ अब सिद्धान्त विचार मिलेन भने चाहिँ अब छोडेर जाने कुरा हुन्छ। कता कता उहाँ चाहिँ वामपन्थी धारको के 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 भन्ने कुरा आइरहेछ, सबै कुरा त गहिरो रूपले हामीले पनि हेर्न सुन्न सकिँदैन। जे होस् जानुभयो उहाँ। अब उहाँको अब हिजोको त्यो पत्रकार सम्मेलनले पनि के भाव देखाउँछ भने अब म चाहिँ जिते नजिते पनि के अरे यिनीहरूसँग चाहिँ भिड्न सक्ने तर तागत मसँग नै छ भनेर एउटा इगो राखे जस्तो देखिन्छ होइन। अब जसरी हुन्छ नयाँ नयाँ मिलेर उहाँले पनि के अरे लोड सेडिङ अन्त्य गर्नेमा ठुलो भूमिका खेल्नु भएको थियो। त्यसरी नै राजनीतिमा चाहिँ देशलाई विकास दिनमा, पुरानो राजनीतिलाई परिवर्तन गरेर नयाँ नेतृत्वहरू आउनुमा राम्रो भूमिका खेलिदिनु भयो भने राम्रो हुन्थ्यो। अब अरू त के भन्नु र, अब उहाँ जानुभयो, गएको मान्छेलाई स्वागत, आउने मान्छेलाई स्वागत छ, गएको मान्छेलाई पनि अब ठिकै छ, जानुभयो, त्यो शुभकामना दिनुपर्छ जस्तो लाग्छ मलाई त।
भइरहन्छ सधैँ भाइ, केही ठुलो कुरा होइन।
ठिक छ। अब राज सर, मैले त सुन्न पाएको छैन, अब के भन्नुहुन्छ? मलाई राज सरको सुन्न मन लाग्यो। कुलमानजी जानुभयो, तपाईँ के भन्नुहुन्छ? राज दाइले, दाइ भन्छु म चाहिँ,
अब मैले त अल्पजी यहीँ हुनुहुन्छ, अजय सरको लाइभमा बोलेको कुरा थियो, मिसिँदाखेरिमा किन बोलेछु जस्तो भएको थियो।
ठिकै बोलेको छु जस्तो लागेको थियो अहिले आएर सोच्दा चाहिँ ठिकै बोलेको रहेछु होइन अल्पयात्रीजी?
हो, एकदमै सही हो।
भ्ल्याट्टै झरेको म त्यही बोल्ने बित्तिकै अब भ्ल्याट्टै तान्नुहुन्छ कि जस्तो लाग्छ मलाई। ल म एउटा नयाँ कुरा भन्छु हजुरहरूले। हजुरहरूले रासोपाको एउटा नीतिमा के भन्नुभएको छ भने यो जग्गा दलाली व्यवसायलाई संस्थागत गरिने भन्नुभएको छ। के बुझ्नु भयो? के भन्न खोजेको भन्ने बुझ्नु भयो?
अब तपाईँ पुरा अध्ययन गर्नुहुन्छ राजाजी, अनेस्टली होइन, सबै हेर्नु भएको छ, एक एक विश्लेषण गर्नुहुन्छ। अब मैले त यो पनि पहिलोचोटि सुन्दैछु।
यो कुरा किन ल्यायो त स्वर्णिम वाग्लेले? यो अरू ल्याएको होइन, स्वर्णिम ल्याएको कुरा हो। यो लिखत पनि छ, 23-24 नम्बर पेजतिर हेर्नुभयो भने पाउनुहुन्छ। पाँच छवटा कुरा मैले लेखेर राखेको छु कि इम्पोर्टेन्ट कुराहरू। यो के भयो भने नेपालको अहिले कस्तो छ भने आर्थिक कारोबारसँग सम्बन्धित विषय हो यो चाहिँ। जस्तो जग्गा एउटा मूल्यमा बिक्री हुन्छ अनि अर्को मूल्यमा पास हुन्छ। अब यसबाट नेपालको अर्थव्यवस्था एउटा यस्तो पैसा हामीसँग हाम्रो राज्य कोषसँग आइपुग्दैन र त्यो पैसा विभिन्न काममा अपचलन हुने जोखिम, अहिलेसम्म त अपचलन भएकै छ, अपचलन नै भन्छु मैले त्यसलाई। त्यस्तो खाले त्यो बिचको धन जुन एउटा मूल्यमा कुरा टुङ्गिन्छ, अर्को मूल्यमा पास हुन्छ, बिचको ग्यापको पैसा जुन छ त्यो पैसालाई कसरी लिगलाइज गर्ने र कसरी राज्यले पनि त्यसबाट बेनिफिट लिने होइन, र त्यो वास्तविक त्यो जग्गाको मूल्यबाट राज्यले पाउने कर त पाएन, त्यो बिचको कर त लुक्यो। त्यो लुकेपछि हाम्रो नेपालमा मलाई लाग्छ करिब 30 अर्ब जति, 30 अर्बभन्दा बढी हो। अब यसलाई अब हिसाब गर्दा त टोटल हाम्रो अहिले 56 खर्ब जति देखिन्छ, तर टोटल 90 खर्ब, 80-90 खर्ब जतिको हामीसँग सम्पत्ति हुनुपर्छ। सबै जोड्दाखेरिमा हाम्रो साइज, जिडिपीको साइज त्यहाँ कसरी पुग्छ त, पुर्याउने त त्यति धेरै त अब अपेक्षा राख्ने हो, तर यति चाँडै नपुगे पनि त्यसलाई बढाउनको लागि के गर्न सकिन्छ भने भन्ने अवधारणालाई अलिकति अध्ययन गरेर यो अवधारणा के ल्याइयो भन्दा जग्गा दलाली जो व्यवसाय गर्छन् उनीहरू लिगल्ली गर्ने अब, र त्यसलाई जग्गाको खरिद बिक्रीलाई सार्वजनिकरण गर्ने, अनि खुल्ला बजारमा छोडिदिने, अनि त्यसपछि त्यसले चाहिँ एउटा जग्गाको खरिद र बिक्रीको मूल्य निर्धारण गर्छ, त्यसैको आधारमा अनि जग्गा बिक्री वितरण गर्ने र त्यसबाट जुन लुकेको राजस्व छ त्यो राजस्व चाहिँ राष्ट्रको सर्वसञ्चित कोषमा राजस्व खातामा उपलब्ध हुने गरी हुन्छ र त्यसबाट पनि नेपालको बिचको जुन धन एउटा राज्यले नपाएको धन छ जुन चाहिँ त्यो अपचलनको रूपमा रहेको छ त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउने भनेर यो अवधारणा ल्याएको छ। यसमा बहस पनि चलिरहेको छ, यसको विस्तृत व्याख्या चाहिँ छैन। मैले बुझ्दा यो एउटा राम्रो विषय हो, राम्रो विषय। अर्को एउटा जमिनलाई बाँझो राख्न पाइँदैन, बाँझो राख्न हुँदैन भनेर भूमि ब्याङ्कको पनि स्थापना गर्ने भन्ने एउटा त्यो पनि ल्याएको छ। राम्रो कन्सेप्टहरू छ। अब यो कसरी इम्प्लिमेन्टेसन गर्छ, यसलाई कार्यान्वयन तहमा कसरी जान्छ होइन। अब तर अर्थतन्त्रमा यस्ता चार पाँचवटा विषयले चाहिँ हाम्रो जिडिपीको साइज जुन राजस्वको साइज भनौँ, अझै राजस्वको साइज चाहिँ ठुलो हुन्छ र त्यसले राष्ट्रिय जीवनमा, देशको राष्ट्रिय जीवनमा चाहिँ प्रभाव पार्छ भन्ने कुरा पनि यहाँ देखिन्छ है।
यस्तै कुराहरू छन् भूमि सम्बन्धीका विषयहरूमा।
नमस्ते। म चाहिँ राज सरको कुरालाई थोरै भन्न मन लाग्यो है, भन्न पाइन्छ कि पाइँदैन?
ए मजाले, गाली नगर्नु है, मलाई रिस उठ्छ, गाली नगरिकन भन्नु।
होइन, रिस त तपाईँलाई भन्दा बढी हामीलाई पनि उठ्छ होला नि, रिस त सबैलाई उठ्छ।
गाली नगर्नु होला, बिगारेको भए फेरि गाली गर्नुहुन्छ कि भन्ने डराएको म त।
स्वभाव होइन होइन होइन, अब जस्तो
नमस्ते है, नमस्ते अनु सिस्टर।
नमस्ते नमस्ते, एकदम म सुरज दादाबाट नै आएको यहाँ लाइभमा।
रिसाउन पाइन्न है, खबरदार।
पाइँदैन पाइँदैन पाइँदैन। म सुरज दादालाई एकदमै अग्रपन्थीमा राख्छु, त्यही भएर रिसलाई चाहिँ म भुइँमा नै झारिदिन्छु होइन। अब जस्तो अहिले यहाँ हाम्रो राजा सरले भन्नुभयो, जस्तो अब हुन्छ नि यो जग्गा बेचबिखन यस्तो कुराहरूलाई चाहिँ सरकारी उसमा लगेर हेर्ने, अब त्यो कुरालाई चाहिँ करहरू तिरेर अगाडि बढाउने, त्यसलाई नै एकदम धेरै प्रायोरिटी दिनुपर्छ भन्ने टाइपको कुरा गर्नुभयो, एम राइट? त्यही भन्नुभयो होइन? अब जस्तो हामी अब
हजुरले बुझेको बोल्नु, त्यसपछि जवाब।
हामीले चाहिँ अब कस्तो भयो भने हामी 20-22 वर्ष उमेर क्रस हुने बित्तिकै हाम्रो सोच के हुन्छ, हामी कुनै पनि राजनीति अँगाल्दैनौँ। हामीले अँगाल्ने भनेको वैदेशिक पासपोर्ट हो। हामी चाहिँ कुन कन्ट्री जान पाइन्छ, कहाँ गएर भिजा लाग्छ, त्यही नै खोज्छौँ नि त होइन। त्यही भएर हाम्रो लागि चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी भनेको विदेश हो, विदेश हो नि त। अब अहिलेको उसमा हेर्नु पर्दाखेरि हामीले चाहिँ के हेर्छौँ भने अब जग्गा बेचबिखन अथवा केही कुराहरूलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्छ त्यो भन्छौँ क्या। तर हामीले कहिले पनि भन्दैनौँ कि शिक्षा र स्वास्थ्यलाई चाहिँ प्रायोरिटी दिनुपर्छ त्यो भन्दैनौँ क्या। अहिले जस्तो अब काठमाडौँ भ्यालीमा चाहिँ बालेनको नेतृत्वमा चाहिँ अलिकति शिक्षालाई चाहिँ अलिकति डराउँछ होइन, डराउँछ नि त काठमाडौँमा।
हजुरले अन्तै लानुभएको कुरा पर्खनु है, हजुरको कुरा भन्नु होला, मैले होला रोकेँ। मैले भनेको के हो भन्दा शिक्षा र स्वास्थ्य कहाँबाट पुर्याउने त राज्यले भन्दा राज्यको सीमाभित्र नआएको तर राज्यभित्रै गरिएको गतिविधिबाट, सुन्नु है, सुन्नु सुन्नु, राज्यभित्रै गरिएको गतिविधिबाट राज्यको सीमामा नआएको त्यस्ता आर्थिक लेनदेनहरू छन्, त्यसलाई व्यवस्थित गरियो भने अहिले तपाईँले भनेको शिक्षामा स्वास्थ्यमा राज्यले खर्च गर्न सक्छ। त्यस्तो पैसा पनि राज्यको खातामा आउनुपर्छ, जुन पैसा राज्यले पाउने अधिकार राख्छ र जुन पैसा जसले पैसा पाउँछ, जस्तो तपाईँले मलाई जग्गा बेच्नुभयो मानव 10 लाखमा, तर मालपोत कार्यालयमा म 5 लाखको नगरपालिकाले सिफारिस गर्छ नि त, त्यस्तो गरिएको भेटिन्छ भनेपछि बिचको 5 लाख रुपियाँको राजस्व त गुमायो नि सरकारले। 5 लाख एउटा व्यक्तिले सरकारलाई राजस्व नतिरिकन कमायो, तर सरकारले के गुमायो? 5 लाखबाट आउनुपर्ने राजस्व गुमायो। भनेपछि त्यो आएको राजस्वबाट सरकारले के गर्थ्यो भन्दा अघि अघिले भनेको शिक्षा, स्वास्थ्य, रोजगार विभिन्न क्षेत्रमा खर्च गर्थ्यो र तपाईँ हामीले नै त्यो बिचको पैसाबाट हामी लाभान्वित हुन्छौँ भन्ने कन्सेप्ट रासोपाले ल्याएको छ भनेर भनेको बहिनी है। ल अब बोल्नुहोस्।
त्यो भन्दा नि एउटा यस्तो यस्तो पनि होला सरकारमा, त्यो राज सरले भनेको कुरा सही हो कि सरल भाषामा भन्दाखेरि ब्याङ्किङ जस्तै यो घर जग्गाको कारोबार त ह्यान्ड क्यास गर्छन् नि मान्छेहरूले, सबै कुराहरू ब्याङ्किङ प्रणालीबाट गर्नुपर्छ भन्ने कुरा चाहिँ हो क्या, त्यो चाहिँ जस्तो लाग्छ।
अब यस्तो के मैले देखेको, जस्तो मैले देखेको, म स्वयं एउटा, म हजुरलाई बिचमै कुरा काटेँ, म एउटा स्वयं एउटा बच्चाको आमा भएर अनि बच्चालाई पढाउँदै आएको सिलसिलामा भएको भएर शिक्षामा चाहिँ अति नै धेरै लापरवाही देखेको भएर के, अति नै के एकदमै सानो सानो कुरामा पनि हुन्छ नि एकदमै धेरै लापरवाही देखिएको भएर अब सरकारी स्कुल हामीलाई पढाउन मन लाग्दैन।
त्यो त ब्याङ्क बाहेक गर्नै पाइन्न राजा, ब्याङ्कमै गर्ने हो। ल बोल्नु।
अब प्राइभेट स्कुल छान्दाखेरि हामीले भोग्नुपर्ने पीडा त कति छ कति छ के, त्यो चिजहरूलाई पनि मनन गरिदियोस्। यो चाहिँ गलत हो गलत भनेर चाहिँ अब जस्तो बालेनले काठमाडौँमा गरे जस्तै सबै ठाउँमा सबैले गरिदियोस् भन्ने चाहना हो। अब जस्तो यो जग्गाको कुरामा त अब मालपोतबाट आउने त्यो बिचमा जसले रोबाया भएर खाएको छ त्यो कुरालाई त हुनै पर्छ।
यस्तो यस्तो हो अनु, है त, म भनिदिन्छु, यो खास भुइँ मान्छेको तरिकाले कुरा गर्नु पर्यो कि। राजाजीहरू, जीवनजीहरू, आकाशजीहरू एकदमै अब त्यो पुरै अध्ययन गरेर पढेर आउनुहुन्छ। खास कुरा के भएको हो यहाँनिर भने रासपाले आफ्नो एजेन्डाभित्र जग्गा यो त्यो जुन भन्नु भएको छ नि तपाईँहरूले, त्यो कुरालाई चाहिँ अलि समष्टिकरणमा यसो गर्ने भन्ने र अहिले राजाजीले जुन कुरा उठाउनु भयो नि, यो त एउटा गौण एउटा उदाहरण मात्र हो कि। यस्ता कुरा यहाँ सायद उज्जवलजी बाहेक लगभग रवि लामिछाने र के भन्छ स्वर्णिम वाग्ले विदेश घुमेका पात्रहरू हुन्, जसले धेरै कुरा देखेका छन् र धेरै कुरा चेन्ज गर्नुपर्छ भन्ने यिनीहरूको दिमागमा छ कि त्यो कुरा देखेका छन्। जस्तो मै 12 वर्ष भयो यहाँ आएर बसेको होइन, यो जग्गा घर जग्गा सम्बन्धी कुरामा धेरै सुधार गर्नुपर्ने छ है नेपालले मूलत होइन। त्यो भएर उनीहरूले आफ्नो भनौँ अब घोषणापत्रमा अथवा एजेन्डामा, पार्टीको एजेन्डामा जुन कुराहरू उहाँले अहिले पढेर जुन विधानमा भएका कुराहरू यहाँ ल्याइरहनु भएको छ नि, यो कुरा म यहाँ पहिलो पहिलोचोटि सुन्दैछु। भलै हामीले गएर अध्ययन गर्नुपर्ने हो। जब तपाईँ रासपाको पक्षमा वकालत गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो कुरा थाहा हुनुपर्छ हो, राजाजीले ल्याउनु भएको कुरा। यस्ता कुरा धेरै छन् जुन कुराले समाजमा पृथक पृथक प्रभाव पार्छ कि। जस्तो हिजो उज्जवलजीले कसले भन्नुभएको थियो एउटा कुरा, हामी जस्तो विदेशमा बसेकोलाई प्रायोरिटी दिएर हाम्रो तीन पुस्तालाई चाहिँ राम्रोसित नेपाल सरकारले पहिचान गर्ने हो भने अबको अर्को 10, 15, 20 वर्षको लागि चाहिने अर्थ योजना त्यो विदेशमा बसेका नेपालीबाटै परिपूर्ति हुन्छ भन्नुभएको थियो। वा हो, हेर्नु त, त्यो कुरा उहाँहरूले बुझिसक्नुभयो। यो कुरा यो बाँकी तीन दलका मान्छेले कहिले बुझ्ने? उहाँहरू अहिले पनि त्यो रवि लामिछानेको पासपोर्ट र त्यो नागरिकताको पछि लागिरहनु भएको छ। भोलि यो कुरा त्यसै रवि लामिछानेले भने होइन नि, 6 फिटको खाल्टो खन्नु पर्ने धेरै फिटको खाल्टो खन्नु भयो भन्नुभयो नि। भोलि त्यहीँ हेर्दै जानुहोस्, यी काङ्ग्रेस, एमाले, माओवादीका यो यही पुस्ताको नेता अथवा यिनका छोराछोरी हेर्दै जानु, सबै त्यही हो, विदेशी नागरिकता र विदेशी हो होइन। अनि उनलाई चाहिँ राज्यले कसरी सम्बोधन गर्छ त? अनि त्यो 6 फिटको ठाउँ अर्को 12 फिटको खाल्टो खने होइन त? हो नि। हो, त्यस्तै घर जग्गा अहिले यहाँ अनु सिस्टरले उठाउनु भएको शिक्षाको कुरा होइन, यो कुरामा यिनीहरूलाई धेरै कुरा थाहा छ कि हामी सामान्य एउटा सेयर बजारको सामान्य कुरा बुझ्दा
अब यस्तो के दादा, मैले अब हजुरबाटै जोडिएको म होइन, म त किनभने रवि दाईको त म 2019मा रवि दाई जेल पर्दाखेरि म यति धेरै अर्जुन भूषालसँग यति धेरै जोडिएको मान्छे चितवनबाट। 2019मा मेरो भिजा लागेर म विदेश हिँड्नु पर्यो, त्यसपछि म बाहिर भएँ। त्यसको लगतै पनि म घन्टीमा भोट हाल्न भनेर नेपाल गएको मान्छे, म चपेटामा परेँ कि समाज छिमेकी आफन्तबाट बाँधिएपछि मैले कसैलाई पनि भोट नहालिकन, कसैलाई पनि भोट नहालिकन म रिटर्न भएको मान्छे हो के, मैले भोटै नहालेको मान्छे हो। भने हामी पनि आशावादी हो नि त, नयाँ आओस्, केही गरोस्, हामीले पनि केही गर्न सकौँ, जस्तो हामी परेको चपेटामा हाम्रो बच्चा बच्ची नपरोस् भन्ने चाहना हाम्रो पनि हो। त्यही भएर सबै कुरालाई चाहिँ प्रायोरिटी दिएर सबै चिजलाई चाहिँ अगाडि बढाओस् हामी।
नेपालै भोट हाल्न गएपछि भोटै नहाली चाहिँ किन फर्क्या हो? अनागरिक रहेछ त तपाईँ।
अब त्यस्तै हुन्छ नि त, चपेटामा परिन्छ नि त आफन्त यो त्यो भन्ने हुन्छ, बरु हाल्दिनँ। अब उनीहरू अब सबैसँग नराम्रो बन्न त सकिँदैन नि त, सकिन्छ त? सकिँदैन नि त, बरु हाल्दिनँ भनेर नहालेर आएको मान्छे हो।
एक मिनट है अनु बहिनी, अनौठो कुरा पो गर्नुभयो त। यहाँबाट नेपाल जानुभयो भोट लाउन, भोट नलाइकन फर्किनु भयो भनेपछि भोट लाउने बेलामा तपाईँका आफन्त, वरिपरि, इष्टमित्र तिनी सबैले देख्ने गरी भोट लाउने हो र? अनि हजुरले भोट लाएको त गोप्य हुन्छ होला नि अनुजी?
भोट लाउने त गोप्य हुन्छ, तर पनि अब हुन्छ नि त, म हिँडेको पनि हो।
के हुन्छ र?
म यहाँ हाम्रो अमृत भिनाजु उहाँ बागलुङबाट हुनुहुन्छ, उहाँलाई थाहा छ म कति धेरै घन्टीको हो भन्ने कुरा होइन। आफूले गर्नुपर्ने कर्तव्य मैले पुरा गरेर अनि बाँकी चाहिँ म पछाडि हटेको हो भन्न खोजेको मैले।
ए ओके ओके।
सबैलाई नमस्कार।
तर तपाईँ र म सँगै रहेछौँ कि क्या हो जस्तो लाग्यो।
उज्जवल दाइ, म बिदा भएँ ल दाइ, 12 बज्यो।
ए अँ, तपाईँको लेट पनि भयो, तर उठ्नुभयो भने भरे आउनुहोस् है। हामी फेरि यो यही आजको हट टपिकलाई लिएर केही कुराहरू बहस गर्नुपर्छ।
प्राइभेसी राख्नुपर्छ, त्यस्तै भएँ म, प्राइभेसीमै राख्नुपर्ने स्थिति आयो होइन, सबैतिरको चपेटामा पऱ्यो।
हुन्छ ब्रदर, हुन्छ।
सबैसँग बिदा भएँ। अल्पजी धन्यवाद। डायमन्डजी, हजुरको लभली वर्ड सुन्न पाइएन, ठिकै छ, म गएँ।
डायमन्डजी बिजी हुनुहुन्छ जस्तो छ, म यहाँ सुनिरहेको छु। मेरो नि अब बिदा हुने बेला भयो।
जीवन सर, के छ आजको मेरो समग्र हजुरले यसो विश्लेषण गरेर सुन्न पऱ्यो अलिअलि त मैले पनि।
होइन, ठिक छ। हजुरले हामी चाहिँ अब जस्तो डिस्कसनमा जहाँ हुन्छ नि, अब हजुरले जुन मुद्दाहरू उठाउनु भयो, जस्तो रियल इस्टेट भन्ने एउटा रियल इस्टेटलाई चाहिँ एउटा रियल बिजनेसको हिसाबमा इस्टाब्लिस गर्न खोज्छ जग्गा धनी नेपालमा त्यो भाषा भन्दा पनि अब जुन प्रत्येक संसारमा यो एकदम रिकगनाइज बिजनेस हो, त्यसलाई चाहिँ एउटा ट्याक्सको दायरामा ल्याएर हुन्छ नि, रिकगनाइज पनि दिने। अब त्यसमा अलिकति एक हिसाबले भाषा पनि सुधार हुन्छ, अनि अर्को चाहिँ अब ट्याक्स पनि उठ्छ, एउटा राम्रो कुरा हो। अब स्कुलहरू यताउता यिनीहरू कुरा त हामी ब्रोडमा गरिरहेको हुन्छ समाजवादको कुरा गर्दाखेरि होइन। अब यस्तो छ, अब ती घोषणापत्रहरू चेन्ज भइरहेको छ यताउता, तर हामीले यो भनेको माइनर डिटेल्सहरू हो होइन, उनीहरू डिबेट गर्नको लागि राख्ने कुरा हो। तर घोषणापत्र पढेर भोट दिने भन्दा अहिले चाहिँ पर्सनल ब्रान्डले गर्दाखेरि भोट दिने मान्छेहरू बढ्छ एक हिसाबले भन्दाखेरि। त्यही भएर चुनावमा चाहिँ यिनीहरूको अब स्ट्राटेजीहरू हुन्छ क्या, जस्तो अघि कसरी भोट आउने के भन्ने एउटा क्वेसन आएको थियो, म यहाँ सानो काममा बिजी भएँ होइन। यो चाहिँ एउटा एकदम प्रुभन थ्योरी छ क्या, त्यसलाई चाहिँ नेटवर्किङ इफेक्ट भन्छ क्या। त्यो भनेको चाहिँ कस्तो भने म हजुरलाई भन्छु, हजुरले अर्कोलाई भन्नुहुन्छ, मैले हजुरलाई कन्भिन्स गरिसकेपछि म त्यहाँ जानु पर्दैन क्या, मेरो भाषा लिएर हजुर जानुहुन्छ, त्यसपछि हजुरले एक दुईजनालाई भन्नुहुन्छ ए हो कि क्या हो, एउटा लहर चल्छ क्या। लहर चलिसकेपछि त्यही लहर चलिरहेछ अहिले, नेटवर्किङ इफेक्ट भन्छ क्या। अनि हजुरले अघि अर्को चाहिँ जुन अब काङ्ग्रेसको कति 2-3 लाख चाहिँ सक्रिय, 7 लाख कार्यकर्ता के अरे सदस्य भन्नुभयो, त्यस्तै एमालेको पनि 7-8 लाख होला होइन। त्यो भनेको चाहिँ कोर भोटहरू हो होइन। अरू भनेको प्राय भनेको चाहिँ हामी स्विङ भोटर्स भन्छ क्या, जुनलाई चाहिँ जुनै पनि पार्टीले टार्गेट गर्ने हो, आफ्नो विचारहरू बेचेर, आफ्नो सिद्धान्त बेचेर, आफ्नो योजनाहरू बेचेर त्यसलाई टार्गेट गर्ने हो। त्यो टार्गेट भोट चाहिँ अहिले नयाँ नयाँतिर चाहिँ एकदम बढी झुकाउ देखिन्छ होइन। अनि त्यही भएर नयाँ नयाँ शक्तिको चाहिँ अब राम्रो नाम राम्रै देख्छु म, तर त्यही अब कुलमान एकैछिन है, let me continue.
भन्दा नि आशा हुन्छ कि हामीहरू चाहिँ आशावादी छौँ नि त, आशा गर्छौँ हामी।
आशा, सबैलाई आशा। अनि अर्को चाहिँ अब यसमा चाहिँ कुलमान छुट्टिनुको चाहिँ अलिकति दुःख चाहिँ के हो भने अब उसले चाहिँ अलिकति भोट काट्ने, उसले भोट काट्ने भनेको नयाँकै हो होइन, अब पुरानोको त खासै काट्दैन, कोर हुन्छ उनीहरूको आफ्नो मान्छेहरू हुन्छ होइन, नयाँको चाहिँ भोट काट्ने हो। त्यही हो, सबैजना मिलेर गयो भने चाहिँ अझै ठुलो शक्ति बन्थ्यो। अब छुट्टिने उनीहरूको आफ्नै ऊ होला होला होइन। अब अर्को चाहिँ कस्तो हुन्छ नि, पहिचानको लडाइँ हुन्छ क्या कहिलेकाहीँ चाहिँ आफ्नो हुन्छ नि, अब म के हुँ त्यहाँनिर के हुन्छ भन्ने हुन्छ होइन। अनि त्यसपछि अब आफू कहिलेकाहीँ चाहिँ अब सेल्फ रियलाइजेसन हुन्छ नि, अब आफूलाई चाहिँ एकदम माथिल्लो सोच्यो भने पनि त्यो एउटा माथिल्लो इन अ सेन्स आफूलाई एकदम माथि राखेर म भएन भने यहाँ घाटा पर्छ भन्ने एउटा फल्स कन्फिडेन्स भयो भने पनि इफेक्ट गर्छ होइन। त्यही भएर नछुट्नु हुन्थ्यो, नछुटेको भए राम्रो हुन्थ्यो। अब छुटे पनि अब राम्रै, अझै पनि राम्रै छ। बालेन आफैमा ब्रान्ड छ। अब रवि पनि is doing, उसको स्ट्राटेजी मुभ चाहिँ मान्नुपर्छ क्या। जस्तो रवि आफै प्रधानमन्त्रीको क्यान्डिडेट हुन्छु वा भनेर अगाडि भएको भए चाहिँ गाह्रो हुन्थ्यो होइन। अब मान्छेले एक हिसाबले ट्याग पनि हेर्छ, ट्यागको रूपमा हेर्छ त्यसलाई, तर ट्याग भन्दा नि एउटा स्ट्राटेजी हो क्या। बालेन भनेको चाहिँ प्रुभन मान्छे हो, उसले चाहिँ काम गरेको छ होला, सानो क्षेत्रमा काम गरिरहेछ, आफ्नो ठाउँमा छ, तर उसले डेलिभर गरिरहेछ होइन। शिक्षा क्षेत्र आफ्नो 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 कार्य क्षेत्रमा त उसले राम्रोसँग काम गरेको छ, जति डिफिकल्टिजहरू हेरे पनि सरकारले त उसलाई जहिले खेदो खन्ने हो होइन। त्यही भएर उसलाई प्रधानमन्त्रीको क्यान्डिडेटमा उठाएर त्यो चाहिँ one of the really good strategy हो होइन। त्यसले चाहिँ भोटहरू चाहिँ मजाले ल्याउँछ, त्यसमा चाहिँ कुनै डाउट छैन। त्यही हो, अब यताउता अब त्यही राजसभाको मेनिफेस्टोहरू पढ्नु होइन, अब अगाडि के के आउँदैछ होइन, त्यो कुराहरू पढ्नु बुझ्नु, अनि त्यसपछि मान्छेहरूलाई अब नलेजहरू हुन्छ नि, अब इन्फर्मेसन दिनु, अनि त्यसपछि नेटवर्किङ इफेक्ट, लहर चल्छ क्या। नेटवर्किङ इफेक्ट, एउटाले एउटालाई भन्छ, ए आज यसपालि त कसलाई दिने भन्ने कुरा आउँछ, ए पुरानोले त दुःख गरिरहेको थिएँ, ए अहिले त नयाँ यस्तो छ, यस्तो यस्तो भन्ने गइरहेछ, अब यिनीहरूले अहिलेसम्म केही गरे त छैनन्, तर पनि एकचोटि यिनीहरूलाई विचार गरौँ न भन्ने कुराहरू आउँछ होइन। यो सबै कुराहरू एकमुष्ट भन्दाखेरि चाहिँ यसलाई नेटवर्किङ इफेक्ट भन्छ। यो भयो भने चाहिँ हुन्छ, भइरहेको छ। अब चुनावमा रिजल्ट देख्न मात्र बाँकी हो। अनि त्यही भएर म चाहिँ आशावादी छु। यति नै भने म। अरू केही प्रश्न छ भने लिन्छु, नत्र भने चाहिँ म पनि बिदा लिन्छु।
जीवनजीलाई एउटा प्रश्न सोध्न मन लाग्यो मलाई।
हजुर हजुर, अल्प जीवन सुरज भाइ।
एकैछिन है। जस्तो तपाईँले काङ्ग्रेसको यति सदस्यता सङ्ख्या, एमालेको यति सदस्य सङ्ख्या, त्यो चाहिँ एक्ज्याक्टली त्यो झर्छ नै, बाँकी चाहिँ भनेको आम पब्लिक जो छ त्यसले चाहिँ अलिकति झुकाव नयाँपट्टि देखिन्छ भन्नुभयो होइन।
हजुर।
मैले यो सामाजिक सञ्जालमा यसो घुम्दाखेरि देखेका यी सामाजिक पण्डितहरू, सामाजिक सञ्जालका पण्डितहरू अथवा लगायत तिनले बहस गरेको सुन्दा एक्ज्याक्टली अहिले तपाईँले जुन सकारात्मक कुरा गर्नुभयो, सकारात्मक ऊर्जा ममा पैदा भयो। तर यही कुरालाई यसरी लिएर हेरौँ त, रासपाले जहाँ जहाँ आफ्नो मान्छे जो जो पार्टी प्रवेश गराए र आएका छन् ती मात्र रासपाका भोटर सङ्ख्या भएर बाँकी पब्लिकले आफ्नो आफ्नो योजना अनुसार पुरानै दलमा हाले भने त रासपा त एउटा भनौँ, रासपा भने मतलब नयाँ एउटा शक्ति चाहिँ त्यसमै सीमित नहोला, होला कि नहोला, तपाईँलाई के लाग्छ? किनभने
त्यसरी हुँदैन।
एकैछिन है, टियुमा पढेका पण्डितहरूले, मैले पढेका पढाउने पण्डितहरूले यहाँ बहस गरेका देखेको छु, उहाँहरूले एक सिट पनि आउँदैन भन्नुभएको छ। केपी ओलीले त कहाँ चौथो पाँचौँ 11औँ 12औँतिर भन्न सकेला कि नसकेला त्यही पनि भन्नुभएको छ है।
होइन,
अरू शक्तिलाई चाहिँ उनीहरूको भोटर आइडी भनेको तिनीहरू भोटर बैंक तिनीहरू मात्र हुन् भनिरहेको छौँ। यसै गरी उनीहरूले पनि त अपोजिसनको मान्छेले के भनिरहेको भने सामाजिक सञ्जालमा देखेका चेन्ज भएका तिनै मात्र हुन्, यिनको एक सिट पनि आउँदैन भनेर यो गरिरहेछन्। तपाईँलाई चाहिँ के लाग्छ यो कुरामा, एकचोटि भनिदिनु त।
यस्तो हो क्या सुरज भाइ, खास कस्तो हो भने यसलाई भन्छ नोइज। कुनै पनि डेटा सिग्नल हुन्छ नि, यहाँ अलिकति तलमाथि सिग्नलहरू आउँछ क्या, यसलाई भन्छ नोइज। मान्छे भने हामी भनेको हजुर न्युट्रल मान्छे हुनुहुन्छ भने यस्तो कुराहरू नोइजहरूमा हुन्छ नि परिन्छ, ए यस्तो हो र यस्तो हो र, यो भनेको एउटा स्ट्राटेजी हो क्या, बुझ्नुभयो नि। उनीहरूले यस्तो प्रयोग गर्नु भनेको यसरी बुझ्नु कि ऊ कार्यकर्ता हो, कार्यकर्ताको एउटा धर्म हुन्छ। कुनै पनि मान्छेले निष्पक्ष बसेर कुनै पनि डिबेट गर्दाखेरि चाहिँ यस्तो एक पनि आउँछ, यो एकदम रङ ल्याङ्ग्वेजहरू हो। उनीहरू भनेको कार्यकर्ता हो, कार्यकर्ताको धर्म चाहिँ के हुन्छ भने जहिले पनि आफ्नो पार्टीको एडभोकेट गर्ने, जस्तो नराम्रो भओस् जस्तो राम्रो भओस्, उनीहरू डिसिप्लिन सिस्टमै तिनीहरू त्यसरी ट्रेन भए हुन्छ क्या। उनीहरूले केही नै देख्दैन, they are completely blind भनौँ न, देखे पनि स्वीकार गर्दैनन्। थाहा छ हजुर, अचम्म लाग्छ होला, कुनै पार्टीको नेतामा बस्नुभयो गएर मस्त गफ हानेछ कहाँ यस्तो हो, अनि ब्याक स्टेजमा के हुन्छ त्यति त भन्नै पर्यो नि, नत्र नि मान्छेहरू अन्त अन्त लाहापाखा लगाइहाल्छ नि भन्छन् नि। एक्ज्याक्टली सेम ल्याङ्ग्वेज हो क्या, बुझ्नुभयो नि स्ट्राटेजी। तर अहिलेको जनताहरू त्यस्तो लाटो छैन है। अब एउटा आर्ग्युमेन्ट चाहिँ म कहाँनिर देख्छु भने स्पेसली दुर्गम क्षेत्रमा जो बुढा बाजेहरू हुन्छन् एकदम स्ट्रङ मान्छे, उनीहरू कार्यकर्ता चाहिँ होइन होइन, तर उनीहरूको चाहिँ एउटा अन्धभक्त हुन्छ नि, एउटा भिजन हुन्छ क्या, रुख पाए अरूलाई हाल्यो भने उनीहरूको धर्म गए जस्तो, जुनले चाहिँ आफ्नो सिम्बललाई चाहिँ हुन्छ नि, तिनीहरूलाई चाहिँ उनीहरूले धर्म बनाएको हुन्छ नि, त्यस्तो भोटहरू चाहिँ आउनु अलिकति गाह्रो हुन्छ। तर त्यो भोट भनेको चाहिँ एकदम कम छ क्या अहिले। अहिले भनेको चाहिँ अब प्राय नपढेको मान्छे छैन। हजुर अब क्यानाडा बस्नुहुन्छ, ग्रेजुएट रेट हुन्छ नि, क्यानाडामा ब्याचलर सक्ने युनि जाने भनेको ठुलो हो, नेपालमा घर घरमा बेचिन्छ जसले ग्रेजुएट गरेको होइन, ब्याचलर सकेको, एजुकेसन लेभल त्यति आइछ। हामी टेक्नोलोजीमा त्यही अनुसार युज गर्छौँ। अहिले चाहिँ जुन मार्केटिङ स्ट्राटेजी छ नि, जुन डिजिटल तरिकाले गर्छ क्या, जुन नयाँ पार्टी छ नि अहिले, यिनीहरूको एउटा ग्रुप छ। हजुरलाई अब रासोपा कतिको हेर्नु बुझ्नुहुन्छ, उनीहरूको मार्केटिङ क्याम्पेनमा एउटा ग्रुप हुन्छ, उनीहरूले मार्केट पुरै क्याप्चर गरेर हुन्छ। Balen is expert on that है। अनि उनीहरूले त्यो स्ट्राटेजी युज गर्छ। सहर त मजाले खान्छ होइन, सहर खायो भने चाहिँ के हुन्छ भने समानुपातिक भोट बढी आउँछ, त्यो एउटा राम्रो छ होइन। दुर्गमको सिटहरू मिस होला, तर सहरमा, सहरको हुन्छ नि अब अहिले त जहाँ जहाँ पुगेको छ त्यसबाट चाहिँ समानुपातिक भोट चाहिँ एकदम स्ट्रङ आउँछ है। मान्छेहरूको कस्तो विचार हुन्छ भने जस्तो अब अब न्युट्रल पार्टीतिर झुकेको, तर प्रत्यक्ष चाहिँ पार्टीलाई दिउँ, समानुपातिक चाहिँ यसलाई यिनीहरूलाई दिइराखौँ न भन्ने एउटा हुन्छ होइन। त्यो आफ्नो विचार तरिकाले हुन्छ। तर हाम्रो एज अ हामीलाई नयाँ चेन्ज चाहिएको छ भने चाहिँ एउटा जनता, एउटा व्यक्तिले गर्न सक्ने के हो भने एउटा स्वच्छ विचार फैलाइदिने। विचार चाहिँ हुन्छ नि, अब आज यो ब्रोडमा कति 95 जना हुनुहुन्छ, दुई चारजनाले सुन्नुभयो होइन, यिनीहरूले बोलेको त ठिकै हो, यत्तिको यिनीहरूले नयाँ पार्टीलाई टेस्ट गर्नु सक्छ भने उहाँले त्यसपछि अर्को ठाउँमा गएर बोल्नुहुन्छ। यसलाई नेटवर्किङ इफेक्ट एक्ज्याक्टली त्यो हिसाबले चाहिँ अगाडि गयो भने अनि मजाले सिट आउँछ। म अब बहुमत यो ठोक्का ठोक्की चाहिँ नभनौँ होइन। अब मैले चाहिँ यसरी भन्थेँ, अब कुलमान त्यसपछि अब हर्क यिनीहरू नि मिलेको भए चाहिँ बहुमत उस्तै पऱ्यो, दुई तिहाई आफ्नो हिसाबले आउँथ्यो है। अब त्यो चाहिँ एकदम अप्टिमिस्टिक भयो। तर अब यो अब जस्तो अब कुलमान घिसिङ अलिकति बाहिर निस्किनु भयो, अब यसलाई नेगेटिभ हिसाबले नहेर्नु, किनभने यो एकदम क्विक भएको के भन्छ समझदारी थियो यिनीहरूको, छिटै छुट्टियो पनि। तर चुनाव अगाडि पार्टी पार्टीको तालमेल हुन नै सक्छ, एउटै पार्टीमा नबसेर एकअर्कालाई स्पेस दिएर बाँडीचुँडी हुन्छ नि, यो तालमेल त देखिया हो, केन्द्रीय हिसाबले नभए पनि क्षेत्रीय हिसाबले देखिन्छ। यो त एकदम तालमेल हाम्रो डेमोक्रेसीको one of the weak point भनेकै यही हो, चुनावी तालमेल भन्छन्। अब यो चाहिँ एउटा संस्कार भइसक्यो, मान्छेले यसमा केही गलत पनि देख्दैनन्। अब हुन चाहिँ अब डेमोक्रेटिक प्र्याक्टिसमा चाहिँ गलत हो होइन, अब यो this is a different debate. तर जुन हजुरले मान्छेहरूको विज्ञहरूको कुरा गर्नुभयो, उहाँहरूले चाहिँ के हो भने this is noise, उनीहरूको कामै हल्ला फैलाइदिने हो, किनभने यो मनोबल गिराउनको लागि। किनभने हामी धेरै कस्तो छौँ भने 80% भनेको हाम्रो स्विङ पपुलेसन छ, स्विङ पपुलेसनलाई काउन्ट गर्ने हो क्या। अरू हजुरले त कार्यकर्तालाई चेन्ज गर्नु त्यो हुन्छ नि, अब 10 दिन लगाएर डिबेट गर्नु, त्यो एउटा मान्छे चेन्ज गर्न सक्नुहुन्न। तर हजुरले 10 दिन अन्त लगानी गर्नुभयो भने you can change a lot of people, विचार चेन्ज गर्न सकिन्छ। त्यति मात्र भने, अरू केही छ कि?
छैन, हजुरको सुनेर बसेको म।
धन्यवाद। ल राजाजी सरी है अहिलेको लागि, ल बोल्नुहोस् बोल्नुहोस्।
होइन होइन, मैले अब हजुरले मलाई सरी नभन्नु न, जा सुत भन्नु न, 1 बज्यो कि।
म अनि 12 बजे अब सुत्नुपर्छ।
सुत सुत जीवन सर।
ल, thank you.
सबै छुट्टिने बेला भएछ। हाम्रो जीवन सरले भनेको कुरा चाहिँ अब त्यही मलाई पनि त्यस्तै लाग्छ है। अब यहाँ सत्य सर पनि आउनुपर्छ, म नि छुट्टिन्छु। ठिकै छ। म पनि अस्ति घर जाने बेलामा उहाँ जीवन सरले भने जस्तै कुरा पाएँ कि अब जस्तै घर जाने बेलामा चाहिँ म चाहिँ सुरुमै घर नगइकन ला यता के अरे पूर्वदेखि घुम्दै घुम्दै भन्दा नि आफ्नो कामले चाहिँ पूर्वदेखि बस चढेर जाने अवसर पाएँ। अवसर पाउने बेलामा चाहिँ म 4-5 दिन बसको यात्रा त्यो तीर्थ मन्दिरहरूमा जाँदा मान्छेहरूसँग सामान्य भेट्दा पनि के म रासपाको कार्यकर्ता समर्थक नभइकन सामान्य राजनीतिक गफ सुन्दा पनि मान्छेहरूले चाहिँ चेन्ज गर्न तयार छन्, भोट हाल्न तयार छन्। नेपाली जनता चाहिँ त्यस्तो तपाईँ हामीले जस्तो यहाँ आएर भनिदिन्छ नि हुँदैन, भोटै आउँदैन भन्छ नि, त्यस्तो चाहिँ छैन जस्तो लाग्छ कि हाम्रो जीवन सरले भन्नुभएको कुरा एकदम सही लाग्यो।
चाहिँ छुट्टिन्छु है। अब केही प्रश्न छ भने चाहिँ एउटा प्रश्न लिन्छु अनि छुट्टिन्छु म, नत्र भने चाहिँ निस्किनु है त।
तपाईँलाई जीवन सरलाई अर्को एउटा कुरा मलाई सोध्न मन लाग्यो, जस्तै नेपाल तपाईँले भन्नुभयो जस्तै मान्छेहरू चाहिँ अब विभिन्न फ्याक्टर अनुसार आफ्नो अभिव्यक्ति दिन्छन्। अनि तपाईँलाई यस्तो म अर्को कुरा के लाग्छ भने नेपाली जनताले चाहिँ के खोजिरहेछन् भने अहिले मान्छेहरू चेन्ज पनि भएको छन् क्या। नेपाली जनताले यही मान्छे यो पार्टीबाट मान्छे उठेको छ, यही मान्छेलाई भोट हाल्नुपर्छ भन्दा पनि त्यो पार्टीले कस्तो व्यक्ति उठाछ भनेर पनि चुज गर्ने बेला भएको छ जस्तो लाग्छ। त्यस्तो लाग्दैन तपाईँले?
हो, व्यक्ति ओरिएन्टेड। अघि मैले त्यो ब्रान्डको कुरा गरेको त्यही हो, पार्टी भन्दा नि ब्रान्ड हुन्छ नि, दुई तिनजना मान्छे राम्रो लिडरसिप पोजिसनमा छन् भने उनीहरूले चाहिँ भोट ल्याउँछन्। जस्तो अब हजुरलाई अब गाली खाने तर्क हुनसक्छ, तर म डिबेट चाहिँ गरिदिइहाल्छु। जस्तो एमाले काङ्ग्रेस भनेको कम्प्लिटली खतम पार्टी नै होइन, व्यक्तिहरू त्यहाँ भित्रभित्र नि व्यक्तिहरू राम्रा छन्, खुम्चिएर बस्नु परेको छ होइन, तर उनीहरूको लिडरसिप यति अब के ल्याङ्ग्वेज अलि सभ्य ल्याङ्ग्वेज खोज्दैछु म, यति विफल भयो कि होइन, उनीहरूले अब उनीहरूको इन्टरनल कन्फ्लिक्टलाई नै राम्रोसँग कदर गर्न सकेनन्, फिलिङ्सहरूलाई पनि कदर गर्न सकेनन्, देशलाई पनि कदर गर्न सकेनन्। अनि जो हल्ला गर्ने पैसाको रूपमा पावर यताउता गरेर लिडरसिप पोजिसनमा पुगे। अनि लिडरसिप पोजिसनमा पुगेर पनि दुःख लाग्दो कुरा चाहिँ अटोक्रेटिक सिस्टम छ क्या त्यहाँ। जस्तो लिडरसिपमा पुगिसकेपछि चाहिँ डेमोक्रेटिक कन्ट्री चाहिँ डेमोक्रेटिक, तर पार्टी चलाउने तरिका चाहिँ अटोक्रेसी, त्यो हिसाबले नि बिग्रियो क्या। अब पार्टीहरू नराम्रो होइन, तर लिडरसिप र अब त्यही हिसाबले चाहिँ हेर्ने हो भने उनीहरूले आफ्नो आइडेन्टिटी लुज गरिसक्यो क्या। त्यही भएर यो अहिलेको नयाँ जनताले चाहिँ फेरि ट्रस्ट गर्दैन उनीहरूलाई, किनभने उनीहरूको लिडरसिप त एक्ज्याक्टली त्यही नै छ होइन। त्यही भएर नयाँलाई दिने, नयाँले गरे पनि छन् एउटा सानो सानो ठाउँमा होइन। अनि त्यसपछि अब हेर्ने मात्र हो, हामी त आशावादी मान्छे, जनताहरू 80% जनताहरू आशावादी छन्, त्यही हो। तर म्यासेज चाहिँ पुऱ्याउनुपर्छ, यसपालि चाहिँ नयाँलाई दिउँ, एकचोटि विचार गरौँ। यो भनेको चाहिँ एकजनाले भनेर मात्र हुँदैन, धेरै ठाउँले अब मान्छे व्यक्ति नै गएर गरे पनि भयो, सोसल मिडिया युज गरे नि भयो। सोसल मिडिया चाहिँ अलिकति डार्क छ होइन, डार्क आर्ट होइन। अनि त्यसपछि अब ब्रान्डिङ मार्केटिङ गर्नु पर्यो होइन, चुनावहरू यताउता कसरी गर्ने, धेरै झुटो झुटो आश्वासनहरू पनि नदिने, एकदम फ्लाइङ हाई टाइपको होइन, त्यस्तोहरू पनि नदिने। अनि यथार्थमा बसेर मलाई 5 वर्ष दिनुहोस्, म यति यति चेन्ज गरिदिन्छु भन्ने टाइपको एउटा अब अगाडि बढाउने। तर अब त्यही हो, ब्रान्डको हिसाबमा जस्तो बालेन, दुई चारजना अरू मान्छेहरू, रवि होइन, उसको पनि क्रेज राम्रै छ, एकै ठाउँमा उभिँदाखेरि चाहिँ अब I'm positive, त्यति भनौँ है त।
हस् जीवनजी, अब तपाईँकोतिर अलि रातै परिसक्यो है।
पऱ्यो 12:15 भयो।
हाम्रो त रात पर्नु बाँकी छ।
ल म चाहिँ अब सुत्न जान्छु है त।
यहाँ 4:15 भयो, 8 घन्टा फरक छ।
अब यहाँ हरिदाई आउनुभएको छ, हरिदालाई केही कुरा राख्न दिनु न।
ल सुरज भाइ, ल नेक्स्ट टाइम भेटौँला है।
हरिदाई आउनु भएको छ, सत्य भाइ आएको छ, पृथ्वीजी आउनु भएको छ, पालै पालो बोलौँ है।
ओके, म चाहिँ लागेँ है त। ल ल गुड नाइट।
हरिदाई नमस्ते है, के छ मदेरा कति बजे नेपाल? 5-6 बज्न लाग्यो है।
नमस्कार नमस्कार, म त बिस्तारामा हो।
ठिक छ, कता चितवन पुग्नुभयो हजुर?
काठमाडौँ आइसकेँ नि।
फेरि?
हिजो गाडी लैन लास्ट फ्लाइटमा हिजो फेरि काठमाडौँ।
ए ठिक छ, ल यस्तै समसामयिक
आज नेपाल पृथ्वी जयन्ती होइन दाइ?
हजुर,
आज नेपाल पृथ्वी जयन्ती होइन आज? हिजो आज
हो नि, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सबैलाई शुभकामना।
आज होइन। शुभकामना नि ल, मैले त्यही भन्नु लाग्यो, मैले त्यही कुरा हजुरलाई मात्रै ठ्याक्कै याद भयो।
केही कुरा आउँछ होला नि होइन दाइ? राजाबाट के आइसक्यो हो?
आइसक्यो आइसक्यो।
त्यो त एउटा सानो क्लिप कता देखाएको थियो, फेरि आजभोलि फेरि समाचार कहिले कहिले पनि ल्याएर हालिदिन्छ है।
आइसक्यो आइसक्यो। अब त्यहाँको मुख्य जिस्ट भनेको उयो हामीले बहस गरे जस्तै नै आयो कि आएन, त्यही अब राष्ट्रिय सहमति बिनाका सम्पूर्ण प्रयासहरू समयको बर्बादी मात्रै हुन् भन्ने कुरा।
ए ठिक छ। सत्य भाइ के छ खबर हो जापानतिर? ल यसो हामी यस्तै समसामयिक कुलमानको बहिर्गमन अनि नयाँको एकता यस्ता यस्तै कुरा गर्दैछौँ है। आकाशी पनि जोडिनु भएको छ। ल है कुरा राखौँ है सत्यजी।
भनेपछि अब सबैलाई नमस्कार है, नमस्कार। ल त्यही त, के कुलमानजीकै बहिर्गमन आगमन कहिले भएको थियो र बहिर्गमनको कुरो के गर्नु पर्यो त?
राख्नु ल, तपाईँलाई के लाग्यो त्यो पनि हो, मैले नि त्यो
त्यो होइन, कहिले भएको अलिकति बच्चे कुच्चेको इज्जत पनि गुमाएँ कि राजनीतिमा। यो के भन्छ, जुत्ता माला लायो भोलिपल्टै फुलको हार चाहिँ त्यो 50 किलोको माला पनि लगाइदिन्छन्, भर त हुँदैन होइन। तर अहिले कि चुप लागेर आफ्नो पार्टी बनाउनुतिर लागेको भए नि हुन्थ्यो। अब हर्कजी जस्तो जेनजी आन्दोलनमा चाहिँ घर फर्क हुनुभयो, त्योभन्दा तलतिर पुग्नुभयो कुलमानजी जस्तो लाग्छ मलाई। अलिअलि बनाएका सदस्य पनि उता गएका अब फर्किनेवाला छैनन्, उतै बसे। अब उहाँ भनेको हिजोदेखि नै माओवादी नै हो के, त्यो जता गयो नि जे गयो नि यो मन त मेरो नेपाली भन्छौँ नि हामीले, हो त्यस्तै हो। अब फर्किनु भयो, अब यो सानो शक्ति लिएर या ठुलो शक्ति लिएर एक दिन बस्ने चाहिँ माओवादीमै हो होइन। अब रासपाभित्र एउटा कुरो चाहिँ मैले अलिकति बुझ्दिनँ कि रासपा एमाले काङ्ग्रेस त एउटा ठुलो पार्टी भइसक्यो नि भने, राम्रो पार्टी भइसक्यो नि भने, थाङ्ने माग्ने जो पनि आयो भन्दैमा झ्याम्मै नेता बनाउने होइन क्या, भोट हाल्न पो लिने हो त यार, कार्यकर्ता पो बनाउने हो त। मान्छे कोही देख्नै नहुने, यसो अलिकति ह्यान्डसम राम्रो बोल्न जान्ने, यसो 10जना मान्छे अघि पछि लाउने देखेपछि झ्याप्पै नेता बनाइदिने भन्ने गरेर नि हुन्छ भने क्या। यो गऱ्यो भने त राजनीतिक दल त लास्टमा त अहिले प्रचण्डले संयोजक छोड्यो भनेर तारा बनाए जस्तो हुन्छ हेर्नु।
रासपा पनि त्यही गतिमा पुग्ने देख्छु मैले यसरी। त्यो झुक्नु पनि यतिसम्म, हिजो एउटा भाइले अजय दाईको लाइभमा यति मिठो कुरा गर्यो त्यो भाइले होइन, झुक्न पनि यति नझुक्नु कि त्यो मलमूत्रै खाने गरेर चाहिँ नझुक्नु भन्थ्यो क्या त्यो भाइले, साह्रै राम्रो कुरो गर्यो क्या होइन। यत्रो दुःख सङ्घर्ष गरेर हन्ड्रेड ठक्कर खाएर एउटा पार्टी बनाएको हुन्छ होइन, त्यो पार्टीको नेता बन्नलाई त खारिएर, नेता भनेको त अगाडि हिँड्दाखेरि त हजारौँ लाखौँ मान्छे पछाडि हिँड्न पर्ने, अटोमेटिक चाहिँ त्यो नेतृत्व गर्नेलाई नेता भन्ने हो नि। यहाँ त पुछारमा बस्नेलाई नि ह्यान्डसम छ भने झ्याम्मै नेता भनिदिने क्या, त्यस्तो हुन्न क्या राजनीतिमा। यो प्रयासले चाहिँ राजनीतिक दल, राजनीतिक पार्टीप्रतिको विश्वास, आस्था जनताको चाहिँ गुम्छ क्या। अब कुलमानजी म पहिलेदेखि भन्छु क्या, कुलमान रवि बालेन हर्क भनेर यो सामाजिक सञ्जालमा कुर्ल्या कुर्ले गर्दा म एकातिर बोल्थेँ, के भन्थेँ, तपाईँ त्यो कुलमानभन्दा 100 गुणा राम्रो हो सुरज दाई, अल्पयात्री, डायमन्डजी भन्थेँ क्या मैले। किनभने एउटा व्यक्ति उसले त्यो ठाउँमा बसेर काम गर्यो, तपाईँले तपाईँको व्यक्तिगत तपाईँको जीवनमा हजारौँ मान्छेलाई सहयोग गरेको होला, हजारौँ मान्छेको जीवन उन्नति हुनका लागि, घरमा चुलो चौका चल्नका लागि तपाईँले काम गरेको होला नि त होइन। तर राष्ट्रको बजेट लिएर आएर त्यहाँ बसेर सही गर्ने ठाउँमा बसेका मान्छेलाई चाहिँ वा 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 गर्ने कुरा पनि राम्रो चाहिँ होइन क्या। एउटा मान्छे मऱ्यो, कुलमान मऱ्यो, हर्क मऱ्यो, के अरे अब केपी ओली मऱ्यो, प्रचण्ड मऱ्यो भने नेपालै मर्ने त होइन नि त। फेरि एउटा व्यक्तिलाई यति धेरै ठुलो कहिले पनि बनाउनु हुन्न क्या। त्यो भएर अलिकति हामीले विश्लेषण गर्दा के गर्दा होइन, अब कसरी हेरिन्छ भन्ने कुरा हो क्या। अब म कुन ठाउँमा बसेर कसरी हेर्छु होइन, एउटा अग्लो रुख छ भने तपाईँ त्यो रुखको टुप्पामा बसेर हेर्नु भएको कि बिचमा बसेर हेर्नु भएको कि जरामा बसेर हेर्नु भएको भन्ने कुराले चाहिँ त्यो देख्ने दृष्टिमा चाहिँ फरक पार्छ होइन। त्यही भएर मैले अब अहिले कुलमानजीको विषयमा धेरै कुरा बोल्नुभन्दा नि भएको बचेकुचेको इज्जत भ्याइयो। अब राजनीतिक पार्टी अरू एमाले काङ्ग्रेसभन्दा फरक विचार सोच रहन्छ भन्ने बुझाइ भयो। अब अहिले त धेरै कुरा त के भन्ने र, अब चुनावमा गएपछि मत परिणामले त अब जमानत कता कता पैसा के के राख्छन् कि त्यो रहन्छ कि रहन्न भन्ने कुरा हो क्लियर कुरा चाहिँ। यो कुलमानजीको विषयमा चाहिँ यति बोले। अब अघि एउटा हजुर सुरज दाई
होइन, हजुर बोल बोल।
होइन, अघि एउटा कुरा आएको थियो कि त्यो अघि यहाँ ठ्याक्कै म उहाँकै ठाउँमा आएँ कि जस्तो लाग्छ, त्यो जस्तो भोटको कुरा मलाई बोल्न मन लागेको थियो कि म ठ्याक्क झरेँ क्या त्यो बेलामा, नेपालमा भोट चाहिँ कसरी इन्फ्लुएन्स हुन्छ भन्ने कुरामा के। अब त चुनाव नजिकै गर्दा त हामीले अब बस केन्द्रित चाहिँ भोटको राजनीति भइसकेपछि चाहिँ भोट कसरी इन्फ्लुएन्स पार्ने, भोट कसरी ल्याउने भन्ने नै प्राथमिकता हो नि त सुरज दा होइन र? अबको आवश्यकता भनेको विकास निर्माण होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यो कुरा भन्दा नि अब त ट्याक्राक्क कुरा गर्ने भनेको त लाइभमा ब्रोड खोल्दाखेरि त भोटकै कुरा हो क्या। आफूले रुचाएको पार्टीको सबैभन्दा बढी भोट ल्याएर सबैभन्दा ठुलो दल होइन, बहुमत दुई तिहाई के के भन्छन्, त्यो कसरी आउन सक्छ भन्ने कुरामै फोकस हुनुपर्छ होइन। अहिले चाहिँ थोरै टिकटक होस्टरहरूले नि भोटको राजनीतितिर फोकस हुनुपर्छ भनेर अब थर्काउनु धम्काउनु छोडेछन् सुरज दाई। अब म गाली गर्दै गर्दिनँ भनेको सुनेको थिएँ मैले हिजो होइन। भोट त चाहियो, भोट त फेरि माओवादी एमाले काङ्ग्रेस जो जो भयो नि नयाँ दलले त भोट खाने त तिनै मान्छेबाट हो होइन। अब अहिले भोट चाहिँ कस्तो हो भने भोटको विषयमा बोल्न पर्दा एक दुई मिनटमा बोल्छु। अहिले हामी जति नै भोट मागे पनि, जति नै राम्रो नेता भए पनि नेपालको परिवेशमा अहिलेसम्म पनि मान्छेले स्वविवेक प्रयोग गरेर यो नराम्रो भयो, अब यो मान्छे चाहिँ राम्रो छ, अब यसलाई भोट दिनुपर्छ भन्ने मानसिकता अझै पनि आएको चाहिँ छैन, बुझ्नुभयो नि। त्यो आउँथ्यो भने हामीले राम्रो उम्मेदवार पाउँदाखेरि त्यो मान्छेले असाध्यै धेरै भोट लिएर आएर जितेको हुनुपर्थ्यो क्या। त्यो चाहिँ त्यो नतिजा छैन नि त। जस्तै तिनवटा पार्टीलाई हेऱ्यो भने एमाले, काङ्ग्रेस, रासपालाई हेऱ्यो भने 1000, 1500, 2000, 2500 मतान्तरले चुनाव जितिराखेको हुन्छ। यसको अर्थ त्यहाँ पढे लेखेका मान्छे छैनन् होइन। यतिकै भनेकै आधारमा चिन्हलाई नै फोकस गरेर भोट हालेको। अब त्यो किसिमले चाहिँ एनालाइसिस गर्छु क्या मैले गर्दाखेरि। अहिले हामी जति भोट मागिन्छ हेऱ्यो भने त्यो अन्तिमको 3 दिनमा हेर्नु, मेरो पनि नेचर त्यही छ, तपाईँहरूको पनि नेचर त्यही छ। त्यो अन्तिमको 3 दिन 4 दिन हुन्छ नि मौन अवधिभन्दा अगाडि चाहिँ, त्यति बेला आएर कुनै नेता, तपाईँले अहिले यस्तो सत्तु सराप्नुहुन्छ प्रचण्डलाई होइन, माओवादी फटाचोर डाका भने, तर कम्युनिस्ट सिद्धान्त मार्ने जुन अघिको मित्रले अघि बोल्ने वक्ताले भने जस्तो त्यो इन्फ्लुएन्स हुने खालको भोट हुन्छ नि, जुन तटस्थ बसेको भोट हुन्छ, जस्तै पार्टी सङ्गठित सदस्य, पार्टी सदस्य होइन, व्यक्तिगत सम्बन्ध, ती बाहेकको एउटा चाहिँ छुट्टै खालको भोटरहरू हुन्छ क्या। त्यो भोटर चाहिँ को कतापट्टि जान्छ भन्ने कुराले त्यो 200, 400, 500 मतान्तर हुने हो नि। हो, त्यो खालको भोट कसरी इन्फ्लुएन्स हुन्छ भने दुई तिनवटा कुराहरूबाट इन्फ्लुएन्स हुन्छ र अनि अन्तिममा सुई सुई भोट आउँछ। त्यो चाहिँ मैले भोट गन्दाखेरि पनि एनालाइसिस गरेको कुरा के हो भने अन्तिममा तपाईँ नेतालाई लिएर गएर त्यो त्यो क्षेत्रमा हात मिलाउने, अङ्कमाल गर्ने। हेर्नुहोस् है, अहिले पनि हाम्रो चेतना कहाँनिर छ, एकदम यो रियालिटी भन्छु म। हरिदाई यहाँ हुनुहुन्छ, हरिदाईले त यो गरे पनि होला प्र्याक्टिकल्ली। अन्तिममा तपाईँ गएर त्यो त्यो समूह होइन, त्यो जस्तै क्रिस्चियन धर्म मान्नेको समूह त्यो होला, मुस्लिमको समूह होला, जनजातिको समूह होला, महिला होला, उत्पीडनमा परेका होलान्, सुकुम्बासी टोल होला होइन, अब अरू क्लबहरू होला, टोल विकास संस्थाको अफिसमा चाहिँ कार्यक्रम गरेर हुन्छ, नेता चट्ट जाने गएर हात मिलाउने, अङ्कमाल गर्ने, ओहो हजुर तपाईँको बाको सन्चै हुनुहुन्छ, अनि बुवा अहिले के गर्दै हुनुहुन्छ भनेर कुरा गरिदिएपछि नेताले आएर मलाई सुमसुमा ढाड मसारो, अब भोलि त भोट ड्याङ ड्याङ। हेर्नु यस्तो छ अहिले पनि हाम्रो संस्कार। हेर्नु त्यो अन्तिम मौन अवधिमा आएर नेताले चिया खाइदिएर गयो भने 15 जना मान्छे बोकेर झुन्डा बोकेर त्यो अघि पछि हिँड्नेलाई, अनि त्यति बेला चाहिँ ओहो फला। अब छिमेकीले देख्दा हेर्नु त सुरत दाई इज्जत बढिगयो नि, नेता आयो मेरो घरमा त, अब नेता आएर चिया खाएर गयो, त्यो पनि 15-16 जना मान्छेले आएर, तर छिमेकीको घरमा छिरेन अरे। ल हेर्नु है, त्यति गरेपछि भोट आउने त्यस्तो छ क्या त अहिले पनि परिवेश। अनि अर्को भनेको त अब धनलक्ष्मीको वर्षा त अब हामीले जति कसले देख्यो र होइन, धनलक्ष्मीको वर्षाले नि सरर हो फेरि भोट। त्यो अन्तिमको मौन अवधिमा भोट हाल्ने भोलि छ भने आज बेलुका धनलक्ष्मी कता कता जान्छन् त्यो अनुसारले भोट फेरि घरर हुन्छ हेर्नु। त्यही भएर अब अहिले हामीले यस्तो राम्रो छ, स्वर्णिम वाग्ले राम्रो, रवि दाई यस्तो होइन, कुलमान घिसिङ यस्तो, अब यो त अहिले बोल्ने बाहना चाहियो नि त, नभए त के बोल्ने दाई, टिकटकमा आएर बोल्न नि पऱ्यो, 109 जनाले सुनिदिए होइन, म हो भन्ने लाग अब बोल्नै पऱ्यो। आज नि बोल्यो त्यही कुरा हो, भोलि नि त्यही छ दाई। नभए नेपालको राजनीतिमा अहिले पनि यही चिज छ है। एउटा मात्रै कुरा चाहिँ परिवर्तन भएको के छ भने मासु भात खाएर भोट चाहिँ हाल्दैन, बुझ्नुभयो नि। त्यो चुनावको दिन भोट हाल्न जाँदाखेरि चाहिँ कसकोमा राम्रो मासु पाकेको रोस्ट कता छ के छ, चिकन करी मटन करी कहाँ राम्रो छ, त्यसले टेन्ट लगाएपट्टि गएर भात चाहिँ खाइदिन्छ मान्छेले। अघिल्लो यो लास्ट टाइमको चुनाव होइन, त्योभन्दा अगाडिको चुनावमा चाहिँ भोट हाल्नुभन्दा अगाडि भात खान गयो भने त्यसले भोट हाल्छ भन्ने मानसिकता थियो दाइ। अहिले चाहिँ भोट हाल्नुभन्दा अगाडि भोक लाग्यो भने गएर भात खान्छ, त्यो 12 बजे पछिको छ भने भात खान्छ, तर भोट चाहिँ आफ्नो तरिकाले त्यसले त्यो हिजो भेटेको पैसा समातेको हिसाबले हाल्छ है दाइ। मैले भोटको बारेमा चाहिँ यति बोलेँ, ल म पनि धेरै बोलेँ क्या, ल अब अरू साथीभाइ बोल्नुहोस् त, म सुन्छु है। मेरो एनालाइसिस मैले बुझेको जानेको चाहिँ यति हो है दाइ।
होइन, त्यो ब्याक टु सेम टपिकमा अलिकति जाउँ। जस्तो कुलमानजीले गएर त्यो राजसभामा गएर साइन गरिरहँदा त्यसको भोलिपल्ट मैले मुख्य समाचार सुनेको थिएँ एउटा, अनुप कुमार उपाध्याय हुनुपर्छ सायद त्यो उज्यालो पार्टी नेपालको, उहाँले चाहिँ के भन्नुभएको थियो भने, एकजनाले संयोजक हुनुहुन्छ उहाँ, हामीलाई त कुलमानजी किन जानुभयो, के का लागि जानुभयो हामीलाई थाहा भएन, तर हामी समानुपातिक लिस्ट चाहिँ उज्यालो नेपालबाट पठाउनलाई ट्राई गर्दैछौँ, हाम्रो नामावली रेडी हुँदैछ भन्दा नै मलाई त्यहाँनिर चाहिँ त्यो पक्कै पनि सङ्लो पानीमा धमिलो बनाएर माछा मार्ने कोसिस चाहिँ उज्यालो नेपालपट्टिबाट हुँदैछ कि क्या हो। अब पार्टीको एउटा संयोजक जस्तो मान्छे उहाँ चाहिँ उहाँ उता गएर साइन गरिरहँदा यतापट्टिको मान्छेले हामीलाई थाहा नै छैन भन्नु कतिको त्यो अत्युक्ति होला। मलाई त्यो बेलामै शङ्का लागेको थियो कि यो कस्तो किसिमको मिलन हुँदैछ, घनीभूत छलफल भएको कि नभएको कि के, यति साह्रो झुक्नु त झुक्नु, यति साह्रो ढाड।
यो विषय सुरत दाई मैले क्लियर गरिदिन्छु है, मैले बुझेको कुरा चाहिँ म क्लियर गरिदिइहाल्छु है। म अब एकछिन काममा पनि जान्छु, धेरै बोल्न नपाउने भएर अहिले अलिक समस्या छ क्या।
हजुर
अनि कस्तो भन्दा यो कुरा चाहिँ हिजो माओवादी र एमाले मिल्दाखेरि पनि माओवादी र एमाले मिलेको होइन दाइ।
हुन्छ।
यदि दुईवटा पार्टी मिलेको हुन्थ्यो भने यो फुटको सङ्घारमा पुग्थेन, तलबाट चाहिँ त्यो रुट बलियो हुन्थ्यो र त्यो रुख ढल्न पाउँथेन क्या दाइ। टुप्पो टुप्पो यसो हावा लाग्दाखेरि दुईवटा रुखका टुप्पो मिल्छ नि कहिलेकाहीँ दाइ, सुइँ जान्छ नि दुईवटा होइन, लचिला रुखहरू दुईवटा मिल्छन् के हावा लाग्दाखेरि, ठुलो हावा आयो भने। अनि फेरि त्यो हावा बन्द भएपछि के हुन्छ, त्यो दुईवटा रुख आफ्नै ठाउँमा ठाडो उभिन्छ क्या दाइ, बुझ्नुभयो नि। जरा नै तलबाट गएर जब दुईवटा रुख च्याप्प मिल्छ नि दाइ, त्यसलाई उखालेर फाल्नुपर्छ, नभए सकिन्न के होइन। हो त्यस्तै हो। अहिले भनेको के हो भने रासपा के हो भने हिजोको त्यो दुईवटा पार्टी मिल्दाखेरिको पनि ठ्याक्कै प्रचण्ड र केपी मात्रै मिल्या हुन्, यिनीहरू व्यक्तिगत स्वार्थले मिलेका हुन्। त्यही भएर यस्तो छिटो ब्रेक भयो नि दाइ, र नराम्रोसँग ब्रेक भयो त्यो हावा बन्द भएपछि होइन। अहिले कुलमान घिसिङ एउटा मोहरा हो, यो समाजमा राजनीति बुझेका प्रचण्ड जस्ता, केपी जस्ता र शेरबहादुर जस्ता नामुद जस्ट राजनीतिका खेलाडी हुन् यिनीहरू, बुझ्नुभयो नि। यिनीहरू विकास निर्माणका खेलाडी होइनन्, यिनीहरू जनताका खेलाडी होइनन्। यिनीहरू यी भनेका के हुन्, राजनीतिमा चाहिँ पिएचडी होइन, डबल डबल पिएचडी गरेका मान्छे हुन् के। यी यस्ता मान्छेहरूले चाहिँ के हुन्छ भने अब को मान्छेलाई हेर्नु चेक एन्ड ब्यालेन्समा राख्छ, बुझ्नुभयो नि। चेक एन्ड ब्यालेन्समा कसरी राख्छ भने कुलमान घिसिङलाई हिजो त्यो कुलमान घिसिङ त्यति लाटो मान्छे छ जस्तो लाग्छ र, अनि प्रचण्ड त्यति धेरै लाटो हो र? कुलमानलाई हिजै पार्टीमा ल्याएर पार्टी सदस्यता दिन्थ्यो नि, त्यो रिटायर त्यहाँबाट त्यो के अरे हाइड्रोबाट त्यो छुट्ने बित्तिकै त्यो होइन ल्याएर, किनभने त्यो मान्छेलाई पार्टीभित्र राख्नभन्दा बाहिर राखेर अर्को शक्ति निर्माण गरेर अरू ठुलो शक्तिलाई परास्त गर्नको लागि प्रयोग गर्न सकिन्छ, किनभने पब्लिक सेन्टिमेन्ट छ। प्रचण्डको फोटोमा थुक्छ, कुलमानको फोटोमा ढोगेर हिँड्छ नि त मान्छेले। मान्न त कुलमानले प्रचण्डलाई गुरुबा मान्ने हो नि त। भनेपछि पब्लिकले रुचाइएका मान्छेहरूलाई ताली पड्काउनलाई विभिन्न ठाउँमा कोलास्टर बनाएर छुट्टाएको हुन्छ क्या। त्यसको एउटा मोहरा हो कुलमान घिसिङ, बुझ्नुभयो नि।
यो ताली, ए ताली पड्काउनु हो।
कुलमान घिसिङ भनेको त्यसको एउटा प्रतिबिम्ब हो क्या, बुझ्नुभयो नि, फरक फरक होइन हो। त्यो हिसाबले कुलमान घिसिङलाई प्रयोग गर्ने एउटा सिक्का हो कमरेड प्रचण्डको। म त खुलेआम भनिदिन्छु, कमरेड प्रचण्ड भन्ने मान्छे चाहिँ भयङ्कर सातिर मान्छे हो, जसले पार्टीभित्रै गएर अब अहिले हेर्नु एक एक खाले मान्छेमा चुनावको मुखमा आएर कुलमान जस्तो भगवान हो नि राष्ट्रको लागि त, बिजुलीका नायक, अन्धकारमा बसेको जनतालाई उज्यालोमा लाने होइन, उस्तै पऱ्यो भने जोड दिन्छ, शिक्षामा लहर जोडिन्छ, स्वास्थ्यमा लहर जोड दिन्छ, बुझ्नुभयो नि। यति धेरै छन् कि मान्छे तपाईँ हामी जस्तै बोल्न सक्ने र एनालाइसिस गरेर बुझ्न सक्ने मान्छे नेपालमा वास्तवमा भन्यो भने अहिले पनि 50% पनि छन् कि छैनन् क्या। 50% मान्छे जो ड्याङ ड्याङ एक छापै भोट हाल्छ, त्यसले त अहिले पनि के भन्छ, कुलमान घिसिङ त अटेन त्यो पार्टीमा। हेर्नु है, अब राष्ट्रसभाको क्रेज घटाउनलाई नि कुलमान घिसिङलाई लगेर 2 घन्टामा ब्याक गराउँदाखेरि एक किसिमको माहौल त घटेछ नि त। हामी टिकटकमा बोलेर मात्रै भएन हेर्नु होइन, किनभने एक किसिमको माहौल कस्तो खालको क्रिएट गरिदियो भने एकदम यो प्रचण्डकै खेल हो क्या। अब कुलमान जस्तो मान्छे अटेन त्यो पार्टीमा, त्यहाँ न्याय गरेन हेर्नु है, विरोध गर्नलाई कस्तो राम्रो चिज बनाइदियो नि त चुनावको बेलामा जानलाई होइन। अझै कस्ता कस्ता मान्छेहरू त्यहाँबाट निस्किन्छन् हेर्नु है। त्यो अरू ठुला पार्टीले रासपा भन्ने पार्टीलाई सकाउने षड्यन्त्र हो क्या सुरज दाई यो होइन। के हो भने पार्टीभित्रै गएर फुतु फुतु 10जना मान्छे निस्किँदा सन्तोष परियार अलिक पछाडिबाट हेर्दै जाउँ, ती मान्छेहरूको पृष्ठभूमि हेर्दै जाउँ क्या होइन। पार्टीमा गयो एउटा स्थान लियो सट्ट निस्क्यो। अब मान्नुहोस् यति बेला त्यो कुरा घटना नघट्ला है, तर चुनावभन्दा यो विथड्र गरेर सबै सोडिम वागले पार्टीबाट निस्किदियो भने के हुन्छ होला? खाने दाँत हुन्छ नि मान्छेको, बङ्गारो निस्किए जस्तो हुन्छ खसीको मासु खाने बेला, हुन्छ कि हुन्न सुरज दाई?
एक्ज्याक्टली हुन्छ हजुर।
हुन्छ नि हो। यस्ता घटनाहरू पार्टीभित्र नघट्ला भन्न सकिन्न। मैले त्यही भएर जहिले पनि के भन्छु, राजनीतिक पार्टी बनाइसकेपछि कम्तीमा 5 वर्ष 10 वर्ष ट्रायल पिरियडमा तलबाट ल्याउने हो मान्छेलाई। अर्को पार्टीबाट ह्वात्तै आएको मान्छेलाई विश्वास गरेर घरको ताला चाबी दियो भने लाल पूर्जा दिएपछि के हुन्छ, फ्याट बेच्देर हिँड्छ नि, बेच्देर हिँड्छ पैसा चाहिएपछि होइन हो।
ताली बजाउ त गुरु, ताली बजाउ।
त्यो कुराले मैले जहिले पनि भन्छु कि तपाईँ सक्षम र राम्रो लाग्यो भन्दैमा मेरो घरको लाल पूर्जा चाहिँ दिने होइन क्या, लिएर आएर कोठामा राख्ने हो, मासु भात खान दिने हो बरु होइन। कम्तीमा त्यो मान्छे उतापट्टिको रगत प्युरिफाई नभइन्जेलसम्म, आफ्नो रगत त्यहाँ न चाहिँ इम्प्लान्ट नभइन्जेलसम्म चाहिँ त्यो मान्छेलाई जज गर्नुपर्छ, हेर्नुपर्छ क्या दाइ। अब अहिले के भयो, राष्ट्रसभाभित्र नयाँ पार्टी हो, रवि लामिछानेको एकदमै स्वच्छ छवि छ क्या वास्तवमा। त्यो मान्छेले जेसुकै गरेको होस् होइन, तर अहिले चाहिँ त्यो मान्छेमा देश चाहिँ त्यो लिक्वानु सिक्वानु के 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 भन्छ नि दाइ, म जम्मैको नाम त जान्दिनँ होइन, तर ती मान्छेहरूले जस्तो एकचोटि गरेर मर्छु म, मर्न त पर्छ पर्छ भनेर गएको चाहिँ छ दाइ। तर के भयो भन्दा अब त्यहाँ अब यसले खाने भयो, हाम्रो पार्टी सकाउने भयो भनेपछि पार्टीभित्रै मान्छे पठाएर हुन्छ या बाहिरबाट विरोध गरेर हुन्छ या चारवटी बिहा गरेर भनेर जसरी हुन्छ त्यसलाई कमजोर बनाउनु पर्नेको योजनाभित्रका हुन् यी कुलमान सुलमान वाटेभर के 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 छन् नि दाइ, यी सबै मान्छेहरू त्यो निस्वार्थ भावनाले लागेका मान्छेहरू त त्यहीँभित्र नै अहिले के भनेर बस्छन् थाहा छ? पार्टीभित्रै, रासपा पार्टीभित्र माथिका मान्छे त्यो चारजना मान्छेको अनुहार तिनीहरूले यस्तो पेलेखान् हामीलाई, तर रवि त राम्रै मान्छे छ, चोड्न त हुन्न पार्टी, हामीलाई पद चाहियो होइन के अरे, हामी त गाउँ गाउँमा जनतालाई चाहिँ रासपाले यो देश बनाउँछ बनायो भने भनेर हिँड्न पर्छ, हिँडेकै छौँ, अब ठिकै छ। तर त्यो मान्छे हेर्नु त ट्याक्राक्क बार्गेनिङ गरेर मलाई मन्त्री चाहियो, मलाई महामन्त्री चाहियो अरे, मलाई यो पोजिसन चाहियो अरे, नभए हुन्न अरे। को हो र त्यो मान्छे? त्यो मर्दाखेरि चाहिँ रासपाको मन्त्री नै हुन्न त, रासपाभित्र पार्टी चलाउने मान्छे हुन्न त त्यो फलानु फलानु मर्दाखेरि। यस्तो मानसिकताले गयो भने अहिले आएको नयाँ पार्टीले पनि बनाउन सक्दैन, बन्दैन होइन। अब बरु हामीले पटक पटक भनेको नि सुरज दाई, हामी बाहिर बसेका छौँ, अनुभव छ, सबै छ, त्यहाँ गएर न मन्त्री पद चाहिए, न सांसद चाहिए, न राजदूत चाहिए, न केही पोस्ट पोजिसन चाहिए छैन नि। यस्तो मान्छे चाहिँ राष्ट्रपाले सल्लाहकार राखोस् के, जसलाई केही पनि दिन पर्दैन, लिन मात्रै पाउँछ क्या। तर नेपालमै बसेर जम्मै भागबन्डा दिन पर्ने, लिएको दिन भोलिपल्ट सर्लक्क 10 जना बोकेर अर्कोमा जाने हो कि होइन, अब त्यही पार्टीलाई ढङ्गै ढाड भाँच्ने गरेर हान्ने हो कि। यस्तो मान्छेहरूलाई चाहिँ नयाँ पार्टी नलिदिए हुन्थ्यो। अब झ्यामझ्याम अब कुलमानलाई लियो, कुलमान जाने बित्तिकै हेर्नु गाउँ गाउँमा केही न केही नराम्रो असर चाहिँ परेको छ क्या सुरज दाइ अहिले, होइन? हामीले भन्दा त माओवादी नै हो, आएको थियो गयो भनौँला, कहिलेकाहीँ रिस पनि उठ्या हुन्छ, रिस पोख्न पनि भनौँला, तर साधारण मान्छेलाई त हेर्नु त